नमस्ते टु एभ्री वान। हिजो हामीले युनिट 5 कभर गरेका थियौँ र आज हामीले युनिट 6 कभर गर्नेछौँ। युनिट 6 6 our lecture रहेछ, तर we will cover less than 15 minute for exam point of view. अनि युनिट 6 मा हाम्रो के के पढाइ, के के टपिक कभर हुन्छ भन्दाखेरि एउटा introduction, information system within अर्गनाइजेसनको introduction, त्यसपछि ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम TPS, त्यसपछि फङ्सनल एरिया इन्फर्मेसन सिस्टम, त्यसपछि इन्टरप्राइज रिसोर्स प्लानिङ सिस्टम, त्यसपछि ERP support for business process. So start गरौँ हाम्रो युनिट 6। युनिट 6 सबभन्दा पहिला इन्ट्रोडक्सन छ। के को इन्ट्रोडक्सन भन्दाखेरि इन्ट्रोडक्सन छ, के को इन्ट्रोडक्सन भन्दाखेरि इन्फर्मेसन सिस्टम विदिन अर्गनाइजेसनको इन्ट्रोडक्सन। सो इन्ट्रोडक्सन, अर्गनाइजेसनको काम स्मुथली चलेको छ कि छैन यो मेनली इन्फर्मेसन आइएसले हेल्प गरेर डिसाइड हुन्छ। इन्फर्मेसन सिस्टम भनेको पिपल हो, प्रोसिड्युर हो, हार्डवेयर, सफ्टवेयर, डाटा मिलेर इन्फर्मेसन सिस्टम भन्छ। अनि यो सबै मिलेर अर्गनाइजेसनलाई right information at a right time दिन्छ हैन। सो यो भयो यिनीहरूको introduction. Why information system is important in organization is support decision मेकिङको लागि, स्मुथली डेली अपरेसनको लागि, इन्क्रिज प्रोडक्टिभिटी, कस्ट रिड्युस हुन्छ, help store, process, analyze data, example ATM system in bank, student management system in college, patient record system in hospital, यिनीहरू इक्जाम्पल भयो इन्फर्मेसन सिस्टमको। अब लागौँ नेक्स्ट टपिक हाम्रो ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम TPS। टिपिएसले अर्गनाइजेसनको daily routine, repetitive task handle गर्ने काम गर्छ। यो सबैभन्दा बेसिक सिस्टम हो। टिपिएसको काम डाटाको लागि कलेक्ट गर्ने, डाटालाई स्टोर गर्ने, डाटालाई प्रोसेस गर्ने, रेकर्ड ट्रान्जेक्सन गर्ने हैन, डेली ट्रान्जेक्सन रेकर्ड गर्ने। एक्जाम्पल सुपर मार्केटमा बिलिङ सिस्टम भयो, ब्याङ्कमा डिपोजिट विड्रो सिस्टम भयो, एयरलाइन्समा टिकट बुकिङ सिस्टम भयो, कलेजमा स्टुडेन्ट एटेन्डेन्स सिस्टम भयो। फिचर अफ टिपिएस के के हो भन्दाखेरि high speed, accurate, can handle large volume of data, routing report बनाउँछ हैन, provide routing report. Importance of TPS system. TPS is the foundation of organization operation. कम्पनीको फाउन्डेसन सिस्टम भनेको टिपिएस हो। Without TPS daily activity can't run smoothly. बिना टिपिएसको डेली एक्टिभिटी स्मुथली रन हुन सक्दैन। सो अब नेक्स्ट टपिकमा जाऊँ, functional area information system FISA। So हामीले दुईवटा कभर गऱ्यौँ, इन्ट्रोडक्सन कभर गऱ्यौँ र त्यसपछि ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम कभर गऱ्यौँ। अब functional area information system cover गर्नेछौँ। Functional area information system. Functional area information system भनेको के हो? अर्गनाइजेसनमा डिफ्रेन्ट डिपार्टमेन्ट हुन्छ हैन, इच डिपार्टमेन्टको ओन सिस्टम हुन्छ, त्यसलाई नै FAIS भनिन्छ, फङ्सनल एरिया इन्फर्मेसन सिस्टम। अब हामी हेर्छौँ functional area include. Functional area include भनेको एकाउन्टिङ फाइनेन्सियल इन्फर्मेसन सिस्टमले के गर्छ भन्दाखेरि फेरि मनी रिलेटेड कामहरू ह्यान्डल गर्छ। यिनीहरू ब्याङ्कको इन्ट्रेस्टहरू क्यालकुलेट गर्न अटोमेटिक यिनीहरू हेल्प गर्छ। सेकेन्ड छ हाम्रो मार्केटिङ। मार्केटिङमा के हुन्छ भन्दाखेरि मार्केटिङ डिपार्टमेन्टलाई सपोर्ट गर्ने सिस्टम हो marketing information system. E commerce साइटहरूको customer buying प्याटर्नहरू report गर्न मार्केटिङ इन्फर्मेसन सिस्टम हेल्प गर्छ। प्रोडक्सन अपरेसन, फ्याक्ट्री प्रोडक्सन डिपार्टमेन्टको काम सपोर्ट गर्ने सिस्टम हो। वाइवे फ्याक्ट्रीमा र मेटेरियलको डिजिटल इन्भेन्ट्री सिस्टम यिनीहरू पत्ता लगाउने, र मेटेरियल ट्र्याकिङ गर्ने, इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने, प्रोडक्सन सेड्युल गर्ने, क्वालिटी कन्ट्रोल गर्ने यिनीहरू हो। त्यसपछि हाम्रो रहेछ logistic and supply chain. Logistic and supply chain information सिस्टमले हाम्रो जस्तै भयो यसको इक्जाम्पल एमाजोनको प्रोडक्टहरू डेलिभरी ट्र्याकिङ गर्ने, यो पनि यसमा पर्छ सप्लाई चेनमा। यसमा गुड्सहरू सिपिङ गर्ने, ट्र्याकिङ, वेयर हाउसमा कन्ट्रोल गर्ने, डेलिभरी प्लानिङ गर्ने, सप्लायर पर्फर्मेन्स गर्ने, यिनीहरूको इन्फर्मेसन सिस्टमले चेक गर्छ। So each area get information specially design for it need. Example रहेछ यसको। फेरि अर्को HRMS human resource management सिस्टमले के गर्छ भन्दाखेरि एटेन्डेन्सहरू अटोमेटिक गर्छ, स्यालेरीहरू, टिप्सहरू कसलाई कसलाई दिने, कति कति बेला दिने हैन, फाइन्ड आउट गर्छ। मार्केटिङ इन्फर्मेसन सिस्टमले product promotion, customer data, sales रिपोर्टहरू बनाउँछ। अनि त्यस्तै फाइनेन्सियल इन्फर्मेसन सिस्टमले बजेटिङ गर्ने, आफै बजेटिङ गर्ने सिस्टम हुन्छ हैन। फाइनेन्सियल स्टेटमेन्ट निकालिदिने यिनीहरू पनि इन्फर्मेसन सिस्टम, फाइनेन्सको इन्फर्मेसन सिस्टममा त्यस्तो मेसिनहरू हुन्छ। फेरि प्रोडक्सन इन्फर्मेसन सिस्टममा हाम्रो inventory, raw material, production planning यिनीहरू गर्ने हुन्छ। यिनीहरूको समरी चाहिँ अलिकति जसलाई याद गर्नमा सजिलो हुन्छ भनेर टिपिएस भनेको handle daily transaction, daily transaction handle गर्ने, त्यसलाई हामीले टिपिएस भनिन्छ। एफआइएएस डिपार्टमेन्ट वाइज सिस्टम हुन्छ, एचआरको छुट्टै हुन्छ, फाइनेन्सको छुट्टै सिस्टम हुन्छ, मार्केटिङ छुट्टै, सबैको डिपार्टमेन्टको छुट्टै छुट्टै सिस्टम हुन्छ। इआरपी भनेको integrated all department into one unified system, सबै डिपार्टमेन्टको यिनीहरू सबै डिपार्टमेन्टको एउटैमा इन्टिग्रेटेड हुन्छ। सो इआरपी भनेको त्यो हो। यसमा छुट्टै हुन्छ, एफआइएएसमा छुट्टै छुट्टै हुन्छ, डिपार्टमेन्ट वाइज सिस्टम हुन्छ, बट यहाँ चाहिँ सबैमा इन्टिग्रेटेड हुन्छ, एउटै सिस्टममा सबैको हुन्छ अनि एउटा बिग सफ्टवेयर हुन्छ। Enterprise resource planning system. Enterprise resource planning सिस्टममा के हुन्छ भन्दाखेरि इपिआर सिस्टमले अर्गनाइजेसनको सबै डिपार्टमेन्टलाई एकै सिस्टममा इन्टिग्रेट गर्ने हैन बिग सफ्टवेयर हो, जसमा यसको सिम्पल डेफिनेसन पनि एउटा छ, one big system that connect all department. जस्तै HR plus finance plus marketing production sales all in one सफ्टवेयरमा गर्छ हैन। इन्टरप्राइज रिसोर्स प्लानिङ भनेको लार्ज इन्टिग्रेटेड सिस्टम, सबै डिपार्टमेन्टलाई एउटैमा इन्टिग्रेट गरेर बिग सफ्टवेयर हो। YERP data एक ठाउँमा हुन्छ, centralize data, no duplication, duplicate data हुँदैन, रियल टाइम इन्फर्मेसन हुन्छ, कोअर्डिनेसन बिट्विन डिपार्टमेन्ट हुन्छ, एफिसियन्सी इन्क्रिज हुन्छ, डिसिजन मेकिङ इजी हुन्छ। Example of ERP software: SAP, Oracle ERP, Microsoft Dynamic, Tally ERP। Small बिजनेसको लागि यो हुन्छ टेली ERP। अब अर्को next topic ERP system for business process. ERP system for business process. ERP ले अर्गनाइजेसनको मेजर बिजनेस प्रोसेस सपोर्ट गर्न मद्दत गर्छ। ERP के के प्रोसेस सपोर्ट गर्छ भन्दाखेरि ERP के के बिजनेस सपोर्ट गर्छ भन्दाखेरि ERP के के सपोर्ट गर्छ भन्दाखेरि procurement process, production process, sales distribution, human resource process, finance accounting, customer service process. Procurement प्रोसेसमा के हुन्छ भन्दाखेरि र मेटेरियल म्यानेज, सप्लायरको बिल म्यानेज गर्ने, प्रोडक्सन प्रोसेसमा म्यानुफ्याक्चरिङ, इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने, सेल्स डिस्ट्रिब्युसनमा डेलिभरी, बिलिङ, कस्टमर अर्डर गर्ने, ह्युमन रिसोर्स प्रोसेसमा रिक्रुटमेन्ट, पेरोल, एटेन्डेन्सहरू गर्ने, फाइनेन्स एकाउन्टिङ प्रोसेसमा बजेट निकाल्ने, रिपोर्ट निकाल्ने, फाइनेन्सियल स्टेटमेन्ट निकाल्ने। त्यस्तै हाम्रो कस्टमर सर्भिस प्रोसेसमा कम्प्लेनलाई ह्यान्डल गर्ने, आफ्टर सेल्स सपोर्ट, सेल्समा सपोर्ट गर्ने। बेनिफिट अफ ERP के के बेनिफिट हो भन्दाखेरि फास्ट इन्फर्मेसन फ्लो हुन्छ, फ्युवर इरर, एकदम थोरै इरर हुन्छ, हाई प्रोडक्टिभिटी हुन्छ, बेटर कस्टमर सर्भिस हुन्छ, कस्ट सेभिङ हुन्छ, रियल टाइम डिसिसन मेकिङ हुन्छ। यसमा छुट्टै हुन्छ, एफआइएएसमा छुट्टै छुट्टै हुन्छ, डिपार्टमेन्ट वाइज सिस्टम हुन्छ, बट यहाँ चाहिँ सबैमा इन्टिग्रेटेड हुन्छ, एउटै सिस्टममा सबैको हुन्छ अनि एउटा बिग सफ्टवेयर हुन्छ। ERP support makes business process smooth, sales, finance, HR, production यो सबै गर्न स्मुथ हुन्छ, मिन्स यो स्मुथ बनाउँछ बिजनेस प्रोसेसलाई, त्यही हो। सो आजको भिडियोमा हाम्रो युनिट 6 कभर भयो। अर्को हामी भिडियोमा युनिट 7 कभर गर्छौँ र युनिट 7 अलिक ठुलो रहेछ, 7 our lecture, र ठुलो भए पनि यो इजी च्याप्टर छ। सो हामी फेरि भेट्छौँ अर्को भिडियोमा, तबसम्म धन्यवाद, बाई बाई। हाम्रो 3वटा अब मात्र युनिट भएको छ, 3वटा कभर गर्छौँ छिटै छिटै र हाम्रो अर्को च्याप्टर पनि स्टार्ट गर्छौँ एथिक्सवाला।